अहिले चाहिँ अब हामी घर फर्किँदै गरेको बस्तीबाट चाहिँ, अब किनभनेदेखि अब यता बसिरहेर पनि भएन, हाम्रो उता घरहरू छ है बुढो, बस्नु त मन थियो नि। अब यहाँ छातीभरि माया बोकेर जाँदैछु है।
दाल चाहिँ कता गएको अब?
तपाईँहरूलाई म अब यहाँनिर चाहिँ खास चाहिँ मलाई अब उहिले नै मेरो नानीको यादहरू, अब हामी सानो हुँदाखेरि चाहिँ अब यस्तो बेरी, जङ्गली बेरी चाहिँ यसरी बटुलेर खाने गर्थ्यौँ नि त यस्तो।
वाउ,
आज चाहिँ अब यहाँ बाटोमा खाएर जाउँ न होइन बुढो।
अब यसलाई चाहिँ ऐसेलु भन्छ होइन, तपाईँले पनि ऐसेलु भन्छ होला, तर कतिले त अब अलग अलग जग्गामा त अलग नाम भन्दा रहेछ नि त फेरि।
हजुर, कतिजनाले चाहिँ चिनेको छैन, अब यहाँनिर जति पनि बिजनबारी खण्डकोहरूले त अब चिन्छ, अब बाहिर प्लेन साइडहरूतिर बस्नेहरूले त चिन्दैन। हामीहरू चाहिँ नानी हुँदाखेरि चाहिँ यत्रो ठुलो बट्टा बोकेर यस्तो असिलोको झ्याङ झ्याङ जाँदै हामीले यत्रो यत्रो बट्टामा बोकेर चाहिँ अब यसरी बटुलेर खान्थ्यो नि त। त्यो भएर अब पुरानो यादहरूलाई चाहिँ अब
अब यसको चाहिँ सिजन है, यो खानु पनि मान्छेहरू पुरा आउँछ है, हेर त पुरा हुँदो रहेछ रोदा। आमामा यहाँ है, यी झुप्पा झुप्पा हेर न,
पुरानो यादहरूलाई अब ताजा त गर्दै गर्नु पर्यो नि है बुढो।
लु खाँदै गर।
जहाँबाट पलाएको त्यो कुरा त बिर्सिनु भएन नि है।
कस्तो गुलियो रहेछ
गुलियो छ नि।
हामी है, बिस्तारै काँडाले फेरि उयो गर्छ है।
आफ्नो आफ्नो पुर्खौली कुराहरूलाई, आफू जन्मेको कुराहरूलाई त बिर्सिनु हुँदैन नि बुढो।
अन्त यस्तो पुरानो याददासहरू घाँसमा जाँदा, दाउरामा जाँदा, साथीहरूसँग घुम्नु जाँदा है। अब यो त अब कति बेला त अब उयोहरू पनि आउँछ औँसीहरू खानुको लागि यो टाइममा त हो।
ए हौ, अन्त के अरे
काँडा चाहिँ जोगिनुपर्छ। एकछिन पर्ख, म तानिदिन्छु, एकछिन पर्ख न
उ त्यो चाहिँ तानिदेऊ न बुढो, ऊ त्यहाँनिर पुरा रहेछ नि त।
एकछिन।
हौ त्यहाँनिर कस्तो दामी फलिरहेछ बुढो, एक झुपा यता टिपेर ल्याउनुहोस् त,
आम्मामा, यहाँ हेर नि, त्यहाँ मात्रै होइन, यहाँ त तिमी त चरा भएर जानुपर्ने थियो नि खासमा त रोदा।
कस्तो दामी फलेछ है। चरा भएर के को मान्छे भएरै खान्छु नि म।
आमामा, अन्त यहाँ त टिप्नु, यहाँ त यहाँ हेर यसरी अल्झिन्छ है, तर अल्झिन्छ। ए
त्यसरी नै हामीलाई घोचेर घोचेर गर्थ्यो नि पहिले सानो।
लुगा चाहिँ खत्तम हुन्छ त्यहाँ, नजिक नजिकको खाऊ होला हौ रोदा। मलाई त यहाँ हेर त पुरा पासोमा पार्यो त्यही, यो कपडा त खत्तम भयो त अन्त
यहाँ किन पो उयो भन्किँदैछ बुढो? यहाँ झन्।
गुलियो। आमा यहीँ रहेछ त अन्त, बेकारमा तान्नु लगाइबस्छ है माथि माथि है, दिमाग खराब। यहीँ रहेछ त भुइँभरि हेर्नु त अन्त।
तपाईँ पनि खानु न।
दामी, thank you. लु तिमी खाऊ अब। पहिलाको याद पायो त मलाई त यार।
अँ
हेर त कत्रो मान्छेले देखेको थिएन कि के भएर हौ यहाँ चाहिँ रोदा।
हामीलाई पर्खेको उहाँ परतिर झन् कत्रो कत्रो हेर्नु दाजु, ऊ परतिर झन्।
अम्बो हेर ल, यो चाहिँ कहाँ हो भन्ने लोकेसन पनि बताइदिनु, अगर कोही यहाँ नजिकहरू हेर्नु चाहन्छ भने चाहिँ आएर खानु सक्छ नि त।
यो चाहिँ बिजनबारीको माथि नै समलबुङहरू भन्छ,
समलबुङ है, मेघेटारदेखि यता
समलबुङ मेघेटारको छेउमा। उहाँ हेर न बुढो कत्रो कत्रो।
पुरै छ नि अब यहाँभित्र त हेर त। अम्बो लु ल पहेँलै छ यहाँ हेरिहाल्नु।
हस् त।
अब यो के गर्नु ल तपाईँहरूले चाहिँ अब के हो रोदा, अब यसमै खाओस् भिडियोमै।
अनि तपाईँहरूले चाहिँ अब भिडियोमै खानुहोस्, फुर्सद छ भने आएर खाएर जाँदा पनि हुन्छ। हामी त फुर्सदै फुर्सदमा छौँ है बुढो।
अहिले चाहिँ फिलहाल फुर्सद भएर चाहिँ हामी चाहिँ है,
आयो फुर्सदै फुर्सद छ भन्नु पनि हुँदैन, हाम्रो पनि घरमा कामहरू त धेरै छ कि, तर अब घुम्दै पनि त गर्नु पर्यो नि त होइन।
यस यो चाहिँ एब्सोल्युटली हो, जति काम गरे पनि मान्छे कहिले सक्दैन क्या काम चाहिँ।
मान्छेलाई दुईवटा कुराले चाहिँ कहिल्यै पुग्दैन अरे, एउटा पैसा, एउटा समय।
पैसा
त्यो कारणले गर्दा यो कुरालाई चाहिँ म्यानेज गर्नु सिक्नुपर्छ।
यसलाई म्यानेज गर्नु चाहिँ आफ्नो जिम्मेवारी, म्यानेज चाहिँ कसरी गर्नुपर्ने होइन,
त्यो कारणले गर्दाखेरि हामी त मन पऱ्यो भने निस्किहाल्छ है बुढो।
खुसीको परेवा पो होइन।
खुसीको पऱ्यो अब जाउँ ल बुढो, अब तिमी त फेरि टाढो जानुपर्छ। ल आजलाई
आज जान्छु पनि जान्दिनँ पनि, अहिले डिसाइड हुन्छ बिजनबारी पुगेर।
त्यस्तो हो,
मलाई आज जानु मन पनि लाग्दैछैन।
एकछिन पर्ख ल। हस् त, आजलाई यति नै र हजुरहरूलाई पनि खाना मन पऱ्यो भनेदेखि चाहिँ लिनुहोस् पनि हो। अन्तखेरि यहाँनिर आएर
यो चाहिँ तिम्रोबाट तिम्रो फेसबुक फ्रेन्डहरूलाई, ए उनीहरूको नाममा खाइदिएको, उनीहरूको नाममा है।
आफै खान्छु ल, आफै खान्छु ल।
ल
सबैजनालाई बाई बाई।
अनिखेरि कमेन्ट र सेयर त दिनु पऱ्यो नि त होइन।
कमेन्ट त गर्नुहोस् न कस्तो भयो असिलो। हस् त सबैजनालाई नमस्ते।
ल जाउँ, ढिलो हुन्छ ल।
ल।